बालेनको ठूलो यू-टर्न, आफ्नै अडान छाड्दै व्यापारी र भारत चीनको ढोकामा जनविद्रोहको दबाब, अर्थमन्त्रीसँगको तिक्तता। बदलियो सबै रणनीति। डोजर चलाउने बालेनदेखि सम्झौताको प्रधानमन्त्रीसम्म 4 महिनाको अकल्पनीय यात्रा। नेपालको राजनीतिमा व्यवस्था र प्रणाली विरुद्धको क्रान्तिको जगमा सत्ताको नेतृत्वमा पुगेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन यति बेला गम्भीर नीतिगत र राजनीतिक सङ्कटको भुमरीमा फँसेका छन्। 23 र 24 भदौ 2082 को चर्चित जेनजी विद्रोह र 21 फागुन 2082 को निर्वाचनपछि एकाएक सत्ताको बागडोर सम्हाल्न पुगेका बालेनको सुरुवाती आक्रामकता अहिले बिस्तारै बाध्यता र सम्झौतामा परिणत हुन थालेको छ। काठमाडौँ महानगरपालिकाको मेयर छँदा सिंहदरबार र ठुला व्यापारी घरानालाई खुला चुनौती दिने बालेन प्रधानमन्त्री बनेको 4 महिना नबित्दै उनै व्यवसायीका गुनासा सुन्न दिनौँ बैठक धाउने र दुई छिमेकी मुलुकका राजदूतहरूसँग गोप्य संवादका लागि तयार हुने स्थितिमा पुगेका छन्। 23 भदौको विद्रोहपछि देशको पुँजी बजारमा झन्डै 1 खर्बको क्षति पुग्यो। नेप्से निरन्तर ओह्रालो लाग्यो र अर्थतन्त्र झन साँगुरियो। सुरुमा कडा कारवाहीको रणनीति अपनाएका बालेनले व्यवसायी दीपक भट्ट र उनीसँग जोडिएका 56 जना ठुला व्यापारीहरूको सम्पत्ति रोक्का गर्दा निजी क्षेत्र आतंकित बन्यो। तर लगानीकर्ता र निजी क्षेत्रको अविश्वासले देशको अर्थतन्त्र ठप्प हुने जोखिम बढेपछि बालेन आफ्ना पूर्ववर्ती अडानबाट पछि हट्न बाध्य भए। नयाँ आर्थिक वर्ष सुरु भएको चौथो दिन 4 साउन 2083 मा पुँजी बजारका व्यवसायीहरूलाई प्रधानमन्त्री कार्यालयमै बोलाएर बालेनले आश्वासन दिनु, शिक्षा र स्वास्थ्यको 3% समता शुल्क फेसबुकबाटै रोक्नु र भारत चीनका राजदूतहरूसँग 1 to 1 भेट्न तयार हुनुले एउटै सन्देश दिएको छ, स्टन्ट र पपुलिजमले मात्रै सरकार चल्दैन, परिस्थिति र बाध्यताले बालेनलाई पूर्ण रूपमा फेरिदिएको छ। निजी क्षेत्रको अविश्वास र अर्थमन्त्रीसँगको आन्तरिक शीतयुद्ध। प्रधानमन्त्री बालेन शाह फेरिनुको सबैभन्दा ठूलो कारण आफ्नै मन्त्री परिषदका खम्बा तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको चिसिँदो सम्बन्ध र निजी क्षेत्रको चुलिँदो अविश्वास हो। खुला बजार अर्थतन्त्रका पक्षधर डाक्टर वाग्ले अर्थमन्त्री बनेपछि पुँजी बजार सम्हालिने अपेक्षा गरिएको थियो, तर नेप्से निरन्तर रातो नै रह्यो। आफ्नो खस्किँदो साखबाट तनावमा परेका अर्थमन्त्रीको सचिवालयले 1 साउनमा सेयर बजारमा वितण्डा मचाउनेलाई अनुसन्धान गर्छौँ भन्दै धम्कीपूर्ण भाषा प्रयोग गरेपछि लगानीकर्ताहरू झनै बिच्किए। यही अविश्वासका बीच प्रधानमन्त्री बालेनले निजी क्षेत्र र पुँजी बजारका लगानीकर्ताहरूसँग लगातार 7 पटक छलफल गरे। तर आश्चर्यको कुरा, विषयसँग प्रत्यक्ष जोडिएका अर्थमन्त्री स्वर्णिम वाग्लेलाई यी कुनै पनि बैठकमा बोलाइएन। बालेन र वाग्ले बीचको यो दूरी केवल कार्यशैलीको मात्र नभई वैचारिक र नीतिगत टकरावको उपज पनि हो। बालेन राज्य नियन्त्रित र परम्परागत उद्योग पुनः सञ्चालन गर्ने पक्षमा छन् भने वाग्ले बजार नियन्त्रित अर्थनीतिका पक्षधर हुन्। संविधानले अनिवार्य भनेको आधारभूत शिक्षा, विपन्नले पाउने स्वास्थ्य सेवा र गरिबले बाल्ने बिजुलीमा समेत अर्थमन्त्रीले कर थोपरेपछि बालेन रुष्ट बनेका थिए। यही असन्तुष्टिका कारण बालेनले मन्त्री परिषद वा राजपत्रको औपचारिक प्रक्रिया समेत नपर्खी फेसबुक स्ट्याटसबाटै सो कर फिर्ताको घोषणा गरिदिए। राजसभा सभापति रवि लामिछाने र वाग्ले बीच धुलीखेलको होटल दूषित थानीमा भएको लामो संवाद लगत्तै बालेनले वाग्लेलाई बाइपास गरेर व्यवसायी भेट्नुले सत्ता गठबन्धनभित्रको गम्भीर तिक्ततालाई छताछुल्ल पारेको छ। कठोर पपुलिजमबाट लचकतातिर दीपक भट्ट काण्ड र निजी क्षेत्रको दबाब। प्रधानमन्त्री बनेको एक सातामै बालेनले गृहमन्त्री सुदन गुरुङको विशेष पहलमा चर्चित व्यवसायी दीपक भट्ट, सुलभ अग्रवाल, शङ्कर अग्रवाल लगायतका 56 जना व्यापारी घरानाका व्यक्तिहरूलाई पक्राउ र सम्पत्ति रोक्काको कारवाही गराएका थिए। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई समेत छानबिनको दायरामा तानिँदा सुरुमा यसले बालेनको भ्रष्टाचार विरोधी छवि त बनायो, तर यसको अप्रत्यक्ष असर समग्र अर्थतन्त्रमा पर्यो। व्यापारीहरूमा छाएको भएका कारण नयाँ लगानी पूर्ण रूपमा ठप्प भयो। बजारमा तरलता भएर पनि कर्जा प्रवाह हुन सकेन। जेनजी विद्रोहले थलिएको अर्थतन्त्रलाई सम्हाल्न कडा कारबाहीले मात्र पुग्दैन, निजी क्षेत्रको मनोबल बढाउनुपर्छ भन्ने यथार्थ बालेनले ढिला गरी बुझे। सुरुमा ठुला व्यापारीलाई माफिया र बिचौलिया भन्दै पन्साउन खोजेका बालेन आज तिनै उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स र परिसङ्घका प्रतिनिधिहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर तपाईँहरूका समस्या समाधान गर्छु, लगानी बढाउनुहोस् भन्दै बिन्ती भाउ गर्ने स्थितिमा पुगेका छन्। अर्थतन्त्र धराशायी भएमा आफ्नो कुर्सी र सत्ता दुवै सङ्कटमा पर्ने निश्चित भएपछि बालेन आफ्नो सुरुवाती कठोर रूप त्यागेर लचकदार बन्न बाध्य भएका हुन्। कूटनीतिक यथार्थ र 1 to 1 वार्ताको बाध्यता। मेयर छँदा भारतीय नक्साको विरोधमा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँस्ने र विदेशी कूटनीतिज्ञहरूलाई सामाजिक सञ्जालबाटै ललकार्ने बालेन शाह अहिले कूटनीतिको यथार्थ धरातलमा आउन बाध्य भएका छन्। प्रधानमन्त्री बनेपछि सुरुमा युरोपेली युनियनका 32 जना कूटनीतिज्ञ र अन्य राजदूतहरूसँग सामूहिक भेट मात्र दिएका बालेनले अब दुई छिमेकी मुलुक भारतका राजदूत नवीन श्रीवास्तव र चीनका राजदूत चाङ माओसँग 1 to 1 अर्थात् एक्लै एक्लै वार्ता गर्ने तालिका तय गरेका छन्। यो कूटनीतिक रूपान्तरणका पछाडि मुख्यतया केही बाध्यताहरू रहेका छन्।
नेपालमा सरकार टिकाउन र भूराजनीतिक स्थिरता कायम गर्न भारत र चीन दुवैको सहयोग अपरिहार्य हुन्छ। केवल राष्ट्रवादी नाराले छिमेकीसँगको सम्बन्ध चल्दैन भन्ने बालेनले महसुस गरेका छन्। यसबाहेक जेनजी विद्रोहपछिको अर्थतन्त्रलाई उकास्न भारत र चीनबाट आउने अनुदान, व्यापारिक नाका सञ्चालन र पूर्वाधार विकासका परियोजनाहरूलाई द्रुत गतिमा अघि बढाउनु बालेनको बाध्यता समेत हो। त्यस्तै आफ्नो सरकार कुनै एक शक्ति राष्ट्रतिर ढल्किएको छैन भन्ने सन्देश दिन र असंलग्न परराष्ट्र नीतिबारे दुवै छिमेकीलाई आश्वस्त पार्न बालेनले गोप्य र गम्भीर वान टु वान वार्ताको बाटो रोजेका हुन्। सामाजिक सञ्जालको पपुलारिटी, सडकको आक्रोश र जेनजी आन्दोलनको राहतापबाट सिंहदरबार छिरेका बालेन शाहका लागि प्रधानमन्त्रीको कुर्सी फेसबुकको स्ट्याटस जति हलुका सिद्ध भएन। आफ्नै अर्थमन्त्रीसँगको नीतिगत शीतयुद्ध, निजी क्षेत्रको अविश्वास, ओह्रालो लागेको अर्थतन्त्र र कूटनीतिक दबावले बालेनलाई आफ्नो परम्परागत हट त्याग्न बाध्य बनाएको छ। अर्थमन्त्रीलाई बाइपास गरेर व्यवसायी भेट्नु, फेसबुकबाटै ऐनका दफाहरू उल्टाउन खोज्नु र छिमेकी राजदूतहरूसँग शिष्टाचार छाडेर वान टु वान वार्तामा बस्नु बालेनले परिपक्व बन्दै गएका हुन् या बाध्यताको चक्रव्यूहमा फस्दैछन् भन्ने गम्भीर प्रश्न उब्जाएको छ। तर एउटा कुरा भने निश्चित छ, काठमाडौँको सडकमा डोजर चलाउने बालेन र सिंहदरबारमा बाध्यताको राजनीति गर्ने प्रधानमन्त्री बालेन शाहबीच अहिले जमिन आकाशको फरक आइसकेको छ।